रविजीलाई म सलाम गर्छु, सल्युट छ होइन। उहाँले अहिले जति भ्रष्टहरूलाई समाउनु भएको कारबाहीमा दायरामा ल्याउनु भयो होइन। यो हाम्रो यो अहिले कान्तिपुरको पब्लिक छ नि, यो डाँका, यो डाँकै रहेछ होइन। यो सेरे पचन्डे भन्ने यसका बाउले न राम्रो खान पाथे न राम्रो देख्न पाथे, यी केही खान नपाएको र केही पनि देख्न नपाएकाले यी सत्तामा आएर यिनीहरूले भाग र लुछालुछ गरेका हुन्। यी त यो सभासदमा पनि यी कुकुर चाहिँ भुकिरहेका छन् र हाम्रो रवि लामिछानेलाई म सल्युट छ भन्छु, किनकि उहाँले देश र 3 करोड नेपालीको ढुकढुकीमा बसेका पनि छन् र हामी नेपाली जनताले रविजीलाई रुचाएका पनि छन् होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी अब भर्खर नयाँ पार्टी हो। अब उनीहरूले केही नयाँ कामहरू पनि गरेको छन् होइन, त्यो हेरेर पुरानो हेरिकन त चित्तै बुझाउनु पर्ने स्थिति छ। तर जति उनीहरूले इच्छा अथवा जति जोसका साथ आएको थिए त्यो चाहिँ गर्न नसकेको के भन्ने चाहिँ मलाई लागेको छ।
राम्रै भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी केही गर्छु भनेर आउनु भएको छ, रविजीहरू लगायत उहाँहरूको एउटा पुरै प्यानलहरू आउनु भएको छ। अब छोटो समयमा हामीले जज पनि नगरौँ, उहाँहरूले केही कुरा सिक्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ। इभन हामीलाई पनि अब क ख ग घ लेख्दाखेरि पनि त टाइम लाग्थ्यो सुरुमा, अब उहाँहरूले अब त्यो गर्दै हुनुहुन्छ। अब हेरौँ फर्दर मोर के के गर्नुहुन्छ, त्यसलाई अब पोजिटिभ वेमा जाऊँ।
100 दिन पुरा पनि भइसक्यो, गृहमन्त्रीबाट हामीले देखेकै छौँ होइन। अब काम के के भयो त, अब जुन उहाँकै जुन काण्डदेखि अब जुन आरोपहरू उहाँलाई लगाइएको छ, अब त्यस्तो कुराहरूमा त अब सुरुमा त अब अदालतबाट फैसला आइसकेपछि अब यो पार्टीको भविष्य कता जान्छ त्यहीबाट नै थाहा भइहाल्छ। अब राम्रो काम गर्नेलाई जनताले पहिलेदेखि सपोर्ट गर्दै आएको छ, नराम्रोलाई त अब राजा पनि हट्नु परेको देश हो यो।
राम्रो गर्छ रविले, राम्रो गर्छ भन्ने थियो, तर अहिले चाहिँ 2 वर्ष जो भन्नुभयो नि, 2 वर्षमा माखो पनि मारेको छैन, के पनि गरेको छैन। र अगाडितिर सुधार गऱ्यो भने त अब राम्रै होला होइन, नत्र 84मा चाहिँ 5 सिट पनि जित्दैन, यो लेखेर राख्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको अहिले 2 वर्ष भएछ। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पनि दुईचोटि गयो सरकारमा, होइन त? सरकारमा गयो। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 वर्ष स्थापना भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
अब जुन पार्टी भए पनि अब यो हामीले त अब उनीहरूले राम्रै गर्लान्, जनताको भलो जनताको चाहिँ अब रक्षा कल्याण गर्लान् भनेर नै चुनावमा हामी खाइ नखाइ तातो घाममा अब चुनाव जितेर चाहिँ उहाँहरूलाई अब जितेका दिएका हौँ। अब उहाँहरू गइसकेपछि त्यो माथि गइसकेपछि अब त्यति कसैको राम्रो काम गरिरहनु भएको छ, कोही राम्रो काम छ, कोही नराम्रो छ, अब त्यस्तै हो सर। अब यो के गर्ने, 2 वर्ष
2 वर्ष भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको काम तपाईँले के कति देखिरहनु भएको छ?
अब
गृहमन्त्री पनि हुनुहुन्छ,
गृहमन्त्री पनि हुनुहुन्छ, अब के काम देख्नु भनेर खोइ अब काम अब कोही भएको छ, कोही भएको छैन, कुनै भएको छ, कुनै भएको छैन काम।
थोरै बोलिदिनुहुन्छ?
अब विदेशीबाट पनि आएकै छ। अब त्यहाँ अब हामीले कर तिरेका अब यी पैसाहरू जम्मा हुँदो रहेछ त्यहाँ। अब यी सबै तलबमा हो। अब हामीहरूले अब यो जग्गाको कर भनौँ, बाटोमा हिँडेको भनौँ, अब यो घर भाडा भनौँ, हाम्रो दुई चाहिँ परिश्रम गरेको अलिअलि पैसा थपाले उनीहरूले जागिर खाएका हुन्। अब त्यही पैसाले उनीहरूले काम गर्ने हुन्। आफ्नो ढिकुटीबाट आफ्नो जग्गा बेचेर आफ्नो लगानीबाट काम गरेका होइनन्। हेर्नु, त्यहीँबाट भत्ता आउँछ उनीहरूलाई, त्यहीँ जागिर छ, त्यहीँबाट ढलिमरी गर्छन् उहाँहरू।
काम गर्दैन।
काम गर्दैनन् अथवा कुनै काम गर्छन्, कुनै अब 5 करोडको काम छ भने अलिअलि त अब उनीहरूले अब खर्च भएको होला, अब अलिअलि त खाइ नै हाल्छन्।
अब के भन्नुहुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
जहाँ पनि भ्रष्टाचारै छ, जहाँ पनि भ्रष्टाचारै छ।
के भन्नुहुन्छ रास्वपालाई?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्नुहुन्छ?
अब जुनसुकै त्यस्तै छन्। त्यहाँ पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि त्यो यहाँबाट हामीले ढकलेर पठाइदिन्छौँ जनताहरूले, राम्रो काम गरौँ है भनेर गइसकेपछि अब एकजनालाई पेल्ने 10जना हुन्छन्, त्यो सहमतले काम गरेकै हुन्छ।
थोरै बोलिदिनु त, थोरै आउनु न, थोरै बोलिदिनु
अब कुनै भ्रष्टाचार गर्छन्, कुनै राम्रो काम गर्छन्, कुनै काम भएको छैन, कुनै काम भएको छ, अब त्यस्तै हो।
हुन्छ, धन्यवाद।
पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी जति उदय भएको थियो त्यतिखेर सबैलाई इच्छा एकदम चाहिँ खुसी थियो, एकदम चाहिँ राम्रो गर्छ रविले, राम्रो गर्छ भन्ने थियो। तर अहिले चाहिँ 2 वर्ष जो भन्नुभयो नि, 2 वर्षमा माखो पनि मारेको छैन, के पनि गरेको छैन। र अगाडितिर सुधार गऱ्यो भने त अब राम्रै होला होइन, नत्र 84मा चाहिँ 5 सिट पनि जित्दैन, यो लेखेर राख्नु।
के भन्नुहुन्छ अब राष्ट्रिय स्वतन्त्र?
अब राष्ट्रिय आफ्नो चाहिँ अब पहिला आफूले गरेका प्रतिबद्धताहरू जो हुन् ती सबैलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो, जे जे आफूले भनेको थियो ती कुराहरू गर्नु पर्यो, त्यही कुरा गर्ने, अरू त के गर्नुपर्छ र?
राम्रै भन्न चाहन्छु।
यस्तो हो, अब भर्खर हो, उहाँहरू पनि भर्खर एउटा राजनीतिक क्षेत्रमा आउनु भएको है, केही कुराहरू जज गर्न पनि एउटा केही टाइम लाग्छ। जस्तै एउटा बच्चा जन्मेपछि उसलाई हिँड्न केही गर्न पनि केही समय लाग्छ नि त। अब राष्ट्रिय स्वतन्त्र पार्टी केही गर्छु भनेर आउनु भएको छ, रविजीहरू लगायत उहाँहरूको एउटा पुरै प्यानलहरू आउनु भएको छ। अब छोटो समयमा हामीले जज पनि नगरौँ, उहाँहरूले केही कुरा सिक्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ। इभन हामीलाई पनि अब क ख ग घ लेख्दाखेरि पनि त टाइम लाग्थ्यो सुरुमा, अब उहाँहरूले अब त्यो गर्दै हुनुहुन्छ। अब हेरौँ फर्दर मोर के के गर्नुहुन्छ, त्यसलाई अब पोजिटिभ वेमा जाऊँ, एउटा केही पोजिटिभ सन्तुष्टि चाहिँ छैन है, एक्सपेक्टेड चाहिँ म सन्तुष्टि छैन रविजीहरूसँग र उहाँको उसहरूसँग म सन्तुष्टि छैन।
अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ कि
अझै फर्दर चाहिँ उहाँहरूले बेटर गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन इच्छा आकाङ्क्षा थियो जनताबाट र जुन अब हाम्रो चुनावभन्दा अगाडि जुन नो not again यताउतिवाला कुरा थियो, अब पुरानो पार्टी यताउति जुन सबै कुराहरू थियो हाम्रो जुन अब एजेन्डै लिएर जानुभएको थियो त्यो अनुसार काम भएको चाहिँ खासै देखेको पनि छैन। र एक दुईजनाको पपुलारिटीले गर्दा पार्टी नै चल्छ भन्ने खालको त्यस्तो विश्वास पनि मलाई खासै छैन। मेन भनेको बोल्नुभन्दा नै काम गरेर देखाउनु पऱ्यो। अब 100 दिन पुरा पनि भइसक्यो गृहमन्त्रीबाट हामीले देखेकै छौँ होइन। अब काम के के भयो त, अब जुन उहाँकै जुन काण्डदेखि अब जुन आरोपहरू उहाँलाई लगाइएको छ, अब त्यस्तो कुराहरूमा त अब सुरुमा त अब अदालतबाट फैसला आइसकेपछि अब यो पार्टीको भविष्य कता जान्छ त्यहीबाट नै थाहा भइहाल्छ। अब राम्रो काम गर्नेलाई जनताले पहिलेदेखि सपोर्ट गर्दै आएको छ, नराम्रोलाई त अब राजा पनि हट्नु परेको देश हो यो, त्यही भएर धेरै यसमा सोच्नु पर्दैन। राम्रो काम गरेपछि अगाडि बढ्छ जुन पार्टी भए पनि, नराम्रो भएपछि त दिन गन्ती त जसको पनि सुरु नै हुन्छ। हस्, धन्यवाद।
स्वतन्त्र पार्टीको बारेमा मलाई खासै जानकारी छैन है सर, किनकि उसले गरेको कामहरू पनि देखेको छैन मैले अहिलेसम्म। त्यस्तो जानकारी भइदिए भए त सायद मिडियामा पनि देखिन्थ्यो होला, तर मलाई जहाँसम्म लाग्दैन आजसम्मको जनतालाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा उसले केही गरेको छ भन्ने थाहै छैन मान्छेलाई।
तपाईँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्न चाहनुहुन्छ?
उहाँहरूले गरेर देखाउनु पर्यो ताकि हामी जस्तो जनताले, नर्मल जनता जुन 15 वर्षदेखि यहाँ काठमाडौँमा बसिरहेको छ त्यसलाई केही थाहा छैन भनेदेखि अरूलाई त मलाई लाग्दैन कि थाहा पनि होला राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेको छ भनेर।
हजुरले पनि बोलिदिनु होला है। धन्यवाद।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी अब भर्खर नयाँ पार्टी हो। अब उनीहरूले केही नयाँ कामहरू पनि गरेको छन् होइन, त्यो हेरेर पुरानो हेरिकन त चित्तै बुझाउनु पर्ने स्थिति छ। तर जति उनीहरूले इच्छा अथवा जति जोसका साथ आएको थिए त्यो चाहिँ गर्न नसकेको के भन्ने चाहिँ मलाई लागेको छ। त्यही हो।
अहिलेसम्मको कामलाई चाहिँ यसो हेर्दाखेरिमा सन्तुष्टि जस्तै छ, राम्रै काम गरिरहेको छ जस्तो महसुस भइरहेछ। तर भोलिको दिनहरूमा चाहिँ कतिको राम्रो कामहरू गर्दै जाला भन्ने कुरा हो। जनताले हेर्ने दृष्टिकोणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिलेसम्मको उसमा चाहिँ राम्रो गरिरहेछ भन्ने नै छ।
के भन्न चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
अझै पनि अझै राम्रो गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु।
प्रथम म त के भन्छु भने हाम्रो रविजीलाई म सलाम गर्छु, सल्युट छ होइन। उहाँले अहिले जति भ्रष्टहरूलाई समाउनु भएको कारबाहीमा दायरामा ल्याउनु भयो होइन। यो हाम्रो यो अहिले कान्तिपुरको पब्लिक छ नि, यो नाका, यो डाँगै रहेछ होइन। यो सेरे पचन्डे भन्ने यसका बाउले न राम्रो खान पाएको थिए न राम्रो देख्न पाएको थिए, यी केही खान नपाएको र केही पनि देख्न नपाएकाले यी सत्तामा आएर यिनीहरूले भाग र लुछालुछ गरेका हुन्। यी त यो सभासदमा पनि यी कुकुर चाहिँ भुकिरहेका छन्। र हाम्रो रवि लामिछानेलाई म सल्युट छ भन्छु, किनकि उहाँले देश र 3 करोड नेपालीको ढुकढुकीमा बसेका पनि छन् र नेपालीले, हामी नेपाली जनताले रविजीलाई रुचाएका पनि छन् होइन। तर हाम्रो यो पहिला पहिलाका यो नेपाली काङ्ग्रेस, एमाले, प्रचण्ड त पुराका यो माओवादी छन् नि, यी त खतम पार्टी रहेछ क्या, यी चोरै रहेछ। यिनीहरूलाई चाहिँ अब आउने चुनावमा त हामी 3 करोड नेपालीले हराउनै पर्छ क्या। चोरहरू रहेछन् यी, न राम्रो खान पाएको थिए न मिठो दिएको थिए। यिनीहरूले त सेरे प्रचण्ड र प्रचण्ड काठमाडौँ पनि देखाएको थिएन होला। त्यसका बाउहरूले त जुत्ता पनि लाउन जानेको थिएनन् थिए होला नि ती। अहिले सत्तामा आएर चिल्ला गाडी चढेर यिनीहरूले अहिले मै भनेर हिँडेका छन्। यी कुकुरभन्दा पनि महान कुकुर हुन् यी त भन्ने मलाई लाग्छ। यिनीहरू रविजीलाई चाहिँ हाम्रो 3 करोड नेपालीको ढुकढुकीमा बस्नु भएको छ, उहाँलाई चाहिँ हामी 3 करोड नेपालीको सल्युट छ भन्न चाहन्छु म।
अब नमस्कार, सबैभन्दा पहिला सबैलाई नमस्कार। मास्टर जेबी गाउँले, म राइटर पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको अहिले 2 वर्ष भयो। एकचोटि बाहिर बहिर्गमन भएर फेरि पनि सरकारमा आयो। यसमा चाहिँ खास त्यति सन्तुष्ट हुनुपर्ने कुरा त छैन। पहिलाको भन्दा अब पुरानो पार्टीहरू पुरानो पार्टीहरूको विचारधारा, उनीहरूको चाहिँ प्रवृत्तिहरू, उनीहरूको चाहिँ रवैयाहरूलाई हेर्दाखेरि त यसलाई चाहिँ अस्वाभाविक मान्नु मिल्दैन। तर चाहिँ जति हुनुपर्ने हो, स्वतन्त्र पार्टीले जे गर्नुपर्ने हो, जसरी चाहिँ जानु गर्नुपर्ने हो, अगाडि बढ्नुपर्ने हो, जति जनताको मानसिकतामा यो पार्टीप्रति जति भरोसा र विश्वास थियो, त्यो विश्वासलाई बचाउन सकेको जस्तो मलाई लाग्दैन। जस्तो एउटा व्यक्तिले नै कति फरक पार्दो रहेछ जिन्दगीमा भन्दाखेरि, यही बालेन शाहको यही महानगरकै कुरा गरौँ, एउटा बालेन शाह एउटा मेयर आएर यो राजधानीको अहिलेसम्मको चाहिँ प्रवृत्तिलाई पुरै आमूल परिवर्तन गर्न सक्छ। एउटा पार्टीले त धेरै उ गर्न सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला चाहिँ तत्काल सरकारमा गइहाल्नु अवस्था पनि थिएन। किन भन्दाखेरि उनीहरूसँग अर्को अर्कासँग यताउता टाँसिएर यताउता जानुको खासै अर्थ हुँदैन। आफ्नो भिजनहरू, आफ्नो मिसनहरूलाई पुरा गर्न यसले चाहिँ त्यति चाहिँ उ गर्दैन, प्रभावकारी हुँदैन। त्यति चाहिँ स्वतन्त्र पार्टीले बाहिरै संसदमा गइसकेको थियो, प्रतिनिधित्व भइसकेको थियो, बाहिरबाटै पनि त्यहाँका चाहिँ विकृतिहरूलाई, सङ्घीय त्योहरूलाई, त्यहाँका चाहिँ नराम्रा कार्यहरूलाई, भ्रष्टाचारहरूलाई बाहिरबाट पनि केही गर्न सक्थ्यो। हुन त सरकारमा जानु चाहिँ नराम्रो कुरा त होइन, तर कसैसँग चाहिँ सम्झौता गरेर, उनीहरू ठुला दलहरूसँग सम्झौता गरेर उनीहरूसँग सरकारमा टाँसिएर गएर पनि उनीहरूलाई चाहिँ सबैभन्दा अहिलेसम्म अनियमित भ्रष्टाचार गर्ने, नराम्रो कार्य गर्ने त ती ठुला दलहरूकै हात छ। त्यो हुँदाहुँदै पनि उनीहरूसँगै सम्झौता गरेर उनीहरूसँगै चाहिँ ब्याक भएर उनीहरूसँग अलिकति चाहिँ कम्प्रोमाइज गरेर उनीहरूसँगै सरकारमा गठबन्धन गयो भने त त्यति चाहिँ प्रभावकारी हुँदो रहेछ। हुन त अहिले पनि गृहमन्त्रीज्यूले धेरै कुराहरू चाहिँ फाइलहरू खोल्नु भएको छ, विभिन्न कुराहरू गरिराख्नु पनि भएको छ, तर आफ्नो उहाँकै पनि विवाद, उहाँकै सम्बन्धमा पनि विवाद छ, उहाँले पनि आफ्नै उसमा पनि विभिन्न ठाउँबाट प्रहारहरू भइरहेका छन्। उहाँ चाहिँ कहिले नागरिकताको चाहिँ केसमा, कहिले पिआरको केसमा, कहिले चाहिँ त्यो सहकारी काण्ड चाहिँ सहकारी ठगीको केसमा उहाँ आफै पनि विवादित भइराख्नु भएको छ। अब सकेसम्म हामीले चाहिँ राम्रो होस्, देशमा जो आए पनि जसले आए पनि, नयाँ पार्टी भए पनि पुरानो पार्टी भए पनि भ्रष्टाचार निर्मूल हुनु पऱ्यो, अनि शान्ति सुव्यवस्था कायम हुनु पऱ्यो, जनतालाई चाहिँ रोजगार हुनु पऱ्यो, रोजगारीका लागि अन्य देशहरूमा जानुपर्ने अवस्था नआओस्। अब स्वतन्त्र पार्टीले जति अपेक्षा हामीले गरेका थियौँ त्यो अनुसार चाहिँ गरेको जस्तो मलाई लागेन। अब अझै पनि 2-3 वर्ष बाँकी नै छन्, केही गर्ला भन्ने आशा राखौँ, अपेक्षा राखौँ, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म तेजेन्द्र मैनाली। जसरी जनताका अपेक्षा थिए राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, पुराना राजनीतिक दल भन्नेका वितृष्णाका कारण उत्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टी आज फेरि त्यही पुराना दलहरूकै दलदलमा फसेर त्योभन्दा नयाँ हुन नसकेको अनुभूति भएको छ। र यदि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै जनताका पक्षमा थियो भने अहिले जुन विषय आजभन्दा यो सरकार बन्नुभन्दा अगाडि उठेका जुन मुद्दाहरू थिए, ठुला माछा समाउने योजनामा केही योभन्दा अगाडिको गृहमन्त्रीले बरु केही योजनाहरू बनाएर केही माछाहरू पक्रेको अनुभूति थियो, तर ऊ आइसकेपछि त मिलेर बचाउन पो लागेका हुन् कि भन्ने जनतालाई होइन यावत प्रश्नहरू चिन्ह खडा भएको छ। हवस् त, धन्यवाद।
त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो ठाउँमा पुग्न धेरै कठिनाइ, गाह्रो छ। किनकि अब त्यत्रो अब अरिङ्गाल घोइ बिच्छू साँप भएको ठाउँमा जानुपर्ने होइन। कुनै पनि अब काम गर्नलाई धेरै गाह्रो नै हुन्छ, तर हिम्मत हार्नु हुन्न। मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै राम्रो गरिरहेको जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ अब?
मलाई त के जानु, हामीले धेरै पार्टीहरू हेरेँ, धेरै देशको विकास गर्छ भने नाराबाजी लगाएर पनि हेरेँ हामी, तर केही पनि भएन। तर अब आउने जेनेरेसनहरू युवक युवतीहरूले नयाँ आह्वान, नयाँ पहिचान, नयाँ संस्कृति, नयाँ देखाउनै पर्छ। अब चुप लाएर बस्ने यो दिन होइन। अब एक आपसमा हामी मिलेर कानमा कान मिलेर यो देशको लागि लड्नै पर्छ। म चाहिँ यो भन्न चाहन्छु।
मलाई त एकदम राम्रो लाग्यो रवि दाईको, रवि लामिछाने।
एकदम मन पर्यो कि म चाहिँ जनकपुरको मान्छे, तिनकोरिया चोक मेरो घर भयो। एकदम मन पर्यो कि म त तराईको मान्छे भएर मलाई एकदम खुसी लाग्यो कि यस्तै पार्टी हुनु पर्यो कि। धन्यवाद दाइ।
हजुर, एकदम ठिक छ, ठिक लाग्छ सर। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब राम्रै काम गरिरहेको छ होइन। अब यो भ्रष्टाचारहरू सबै रोकिरहेछ, भ्रष्टाचारहरूको फाइलहरू राम्रोसँग खोलिरहेछ। यसै गरी राम्रोसँग भ्रष्टाचारको फाइलहरू खोल्दै जाने हो भने एकदम ठिक छ। अब भ्रष्टाचार गरिरहेछन् भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार एकदम रोकथाम गरिरहेछ। अब यसै गरी यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ निर्मूल पार्नु पर्यो। अब यसै गरी अब जसरी 2 वर्षहरू यो बितिरहेछ नि, योभन्दा राम्रोसँग बित्नु पऱ्यो होइन। अब तपाईँको यो विकासहरू एकदम न्यून गतिमा भइरहेछ भने अलिकति के राष्ट्रिय स्वतन्त्र पार्टी आएर केही न केही गरिरहेछ, अब यसरी नै गर्दै जानु पऱ्यो। धन्यवाद।